हरेक नागरिकहरू हिँडडुल गर्नको स्वतन्त्रता हाम्रो संविधानले पनि दिएको छ, त्यो नैसर्गिक अधिकार हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसो भएको हुनाले हामी ओलम्पिक कमिटीमा रहेर, हामी सङ्घमा रहेर एउटा त हामी चाहिँ नि स्वयंसेवी काम गरिरहेका छौँ। अर्को भनेको हाम्रो एउटा विषयको मुद्दा अदालतमा विचाराधीन छ, त्यस विषयमा अदालतमा चाहिँ नि त्यो भोलि के त्यस विषयमा चाहिँ नि अन्तिम फैसला हुन्छ त्यो कुरा छुट्टै कुरा भयो। तर त्यही अदालतको विषयलाई हवाला दिएर खेलकुद परिषदले मन्त्री अध्यक्ष भएको बैठकबाट यी यी व्यक्तिहरूलाई चाहिँ नि विदेश भ्रमणमा नपठाउनु, विदेशमा नपठाउनु भनेर जुन पत्राचार गर्ने निर्णय गरेको छ, पत्राचार गरेको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्तिको विषय हो। यो आज चाहिँ नि निरङ्कुश तन्त्र, तानाशाही तन्त्र होइन, यो आज लोकतान्त्रिक व्यवस्था हो। हामीले लोकतान्त्रिक संविधान चाहिँ नि ल्याएका छौँ। आज पनि हामी फेरि पनि त्यही हिजोको तन्त्रको रूपमा सरकारलाई मन परेको मान्छे भयो भने जे पनि हुने, मन नपरेको मान्छे भयो भने सानोतिनो कुनै विषयमा विवाद भयो भने त्यो चाहिँ नि ऊ हिँडडुल गर्नै नपाउने, ऊ विदेश जानै नपाउने, उसलाई चाहिँ नि अध्यागमनबाट चाहिँ नि रोक्ने, कालो सूचीको रूपमा राख्ने जुन काम चाहिँ नि गर्न खोजेको छ, गरेको छ, यो सरासर गलत हो भन्ने हाम्रो चाहिँ नि मान्यता हो। त्यसो भएको हुनाले यदि यो खालको चाहिँ नि अवस्थालाई हामीले ठिक छ भनेर जाने हो भने भोलि कुनै पनि विवादहरूमा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेहरू, एउटा सामान्य क्लबमा मात्र काम गर्ने मान्छे पनि त्यहाँ विवाद भयो, सरकारको चाहिँ नि कुनै पहुँचवाला मान्छे पर्यो भने त्यो कोही पनि मान्छेहरू हिँडडुल गर्न पाउँदैन। त्यसैले अहिलेको संविधानले त्यो छुट कसैलाई दिएको छैन, त्यो नियन्त्रण गर्ने अधिकार कसैलाई छैन। प्रक्रियाहरू छन्, प्रावधानहरू छन् र त्यो खालको कसुर हामीले के गरेका छौँ? आज हामी स्वयंसेवी चाहिँ नि एउटा भएर देशको खेलकुदको विकासको लागि लागिरहेका हामी सबैजना हामीले आज के कसुर गरेका छौँ? राष्ट्रमाथि त्यस्तो चाहिँ नि एउटा हामी कहीँ विदेश गयो भने राष्ट्रलाई ठुलो आघात पुग्ने त्यस्तो गम्भीर चाहिँ नि अवस्था सिर्जना हुने हामीले के चाहिँ नि गल्ती गरेका छौँ र के कमजोरी गरेका छौँ र कहाँबाट यो विषयमा हाम्रो विषयमा चाहिँ फैसला भएको छ? यो हाम्रो गम्भीर विषय हो। त्यसो भएको हुनाले यो जुन खालको प्रवृत्ति अहिले चाहिँ नि देखा परेको छ, यसले लोकतन्त्रमाथि नै पनि एउटा गम्भीर प्रश्न उठाएको छ। अहिलेको सरकारको लोकतान्त्रिक चरित्रमाथि नै पनि गम्भीर चाहिँ नि प्रश्न उठाएको छ। त्यसो भएको हुनाले यो कोही पनि नेपालीमाथि यस्तो खालको चाहिँ नि अवस्था हुनु हुँदैन र यस्तो बन्देज हुनु हुँदैन र यसरी चाहिँ नि बाधा पुर्याउने कामहरू हुनु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ नि मान्यता हो। त्यसको लागि पनि हामीले यो विषय गम्भीर विषय हो। आज यो हेर्दाखेरि ओलम्पिकसँग कमिटीसँग जोडिएको केही व्यक्तिहरूसँगको मात्र विषय हो भन्ने कुरा होइन, यो त प्रवृत्तिको कुरा हो, चरित्रको कुरा हो, कानुन विपरीत कुरा हो, संविधान विपरीत कुरा हो, मान्छेको मानव अधिकार विपरीत कुराहरू हुन्। त्यसमाथि चाहिँ नि धावा बोल्ने काम आजको यो चाहिँ नि सरकारले गरेको छ। त्यसप्रति हामीले गम्भीर आपत्ति राख्नको लागि यो विषय सबैले थाहा पाउनुपर्छ भन्ने कुराको लागि पनि यो पत्रकार सम्मेलन चाहिँ नि हामीले आयोजना गरेका छौँ। विकसित चाहिँ नि समस्याको विषयमा छ, त्यसलाई चाहिँ नि छलफल गरेर समाधान गर्नको लागि भनेर जुन जिम्मेवारी दिएको छ त्यही अनुसार हामीलाई यो गएको 10 तारिकमा हाम्रो यहाँको 5वटा सङ्घ र म र चाहिँ नि पूर्व महासचिवलाई बोलाएको थियो र त्यहाँ हाम्रो चाहिँ नि एकदम खुला ढङ्गबाट त्यहाँ चाहिँ नि छलफलहरू भयो र त्यो छलफलबाट निष्कर्षमा के पुग्यो भने ती सङ्घहरूले स्पष्ट रूपमा त्यहाँ के भन्यो भने हाम्रो सरोकार भनेको सदस्यताको कुरा हो, हामीले सदस्यता माग गरेको पाएनौँ, त्यसो भएको हुनाले हामी अदालत गएका हौँ र हामीलाई सदस्यता दिने सुनिश्चित हुन्छ भने यो ओलम्पिक काउन्सिल अफ एसियाले चाहिँ नि यसमा सुनिश्चितताको चाहिँ नि यदि हामीलाई त्यो गर्छ भने हामी हाम्रो मुद्दा फिर्ता लिन तयार छौँ भन्ने जुन निष्कर्ष रह्यो त्यही अनुसार हाम्रो बिचमा त्यहाँ सम्झौता भएको। त्यसमा 15 दिनभित्रमा यो चाहिँ नि नेपाल ओलम्पिक कमिटीले सदस्यता दिने काम गर्ने र सिमुल्टेनियसली उहाँहरूले पनि त्यो सबै मुद्दाहरू बिना शर्त चाहिँ नि फिर्ता लिने भन्ने जुन सम्झौता पत्र तपाईँहरूको बिचमा हात हातमा पुगिसकेको छ त्यही सम्झौता भएको हो र त्यही अनुसार हामीले यो हिजो अस्ति होइन 12 तारिकका दिनमा हामीले बैठक पनि गऱ्यौँ। बैठक गरेर चाहिँ नि हाम्रो साधारण सभा बुधबार 19 तारिकमा विशेष साधारण सभा आयोजना गर्ने, एक सूत्रीय चाहिँ नि जुन सम्झौता भएको त्यो अनुसारको चाहिँ नि सदस्यताको रेक्टिफाई गर्नको लागि हामीले विशेष साधारण सभा बोलाउने भनेर त्यो निर्णय गरेका छौँ। त्यो सर्कुलर पनि गरिसकेका छौँ।